दाङको लमही भालुवाङ सडक खण्डमा भइरहने दुर्घटनाका विषयमा सन्देश दिन सडक नाटक प्रदर्शन गरिएको छ। इलाका प्रहरी कार्यालय भालुवाङ र अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुवाङको सहकार्यमा आशाका किरण संस्थाले बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्नका लागि शनिबार राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोकमा सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतनामूलक सडक नाटक प्रस्तुत गरेको हो। आशाका किरण संस्थाका अध्यक्ष अशोक बेलबासीले जनतामा चेतनाको कमी हुँदा र सम्बन्धित निकायहरूले दुर्घटना न्यूनीकरण सम्बन्धमा योजनाबद्ध रूपमा काम नगर्दा सडक दुर्घटना बढ्दै गएको बताउनुभयो।
हामीले हेलमेटहरू लगाउनुपर्छ अनि हेलमेटको फिता लगाउनुपर्छ। त्यसै गरी यो जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ। त्यसै गरी ओभर स्पिड हाँक्नुहुन्न। सवारी धनीले सवारी साधन चलाउने बेलामा लाइसेन्स लिएर मात्र सवारी साधन चलाउनुपर्छ भनेर हामीले एउटा चाहिँ सन्देश दिनको लागि आज आशा किरण संस्थाले एउटा डेमो प्रस्तुत गरेको छ। यो डेमोले पक्कै पनि आम मानसमा एउटा चाहिँ सचेतना दिनेछ भन्ने अपेक्षा पनि राखेका छौँ।
अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुवाङका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक ईश्वरी प्रसाद देवकोटाले ट्राफिक नियमको पालना नगर्दा तथा आफ्नै लापरवाहीले दुर्घटना हुने गरेको बताउनुभयो।
बाटो क्रस गर्दाखेरि केही कुरामा ध्यान दिनुपर्छ। हेर्ने दायाँ बायाँ, पहिला सोध्ने भन्छ क्या, सोध्ने अनि हेर्ने र क्रस गर्ने भन्छ। तपाईँहरू बाटोमा काटेर सेल्फी लिएर मोबाइलमा कुरा गर्दै गर्नुहुन्छ। जहिले पनि यो हाइवे भन्ने कुरा सडक हाइवेमा सवारी साधनले प्राथमिकता पाउँछ क्या, यो कुरा हामीले ध्यान दिनुपर्छ। यदि जेब्रा क्रस छैन भने पनि कुनै हात टाढाबाट हात दिनु सक्नुपर्छ। गाडीको मोबिलिटी हेर्नुपर्छ। 200 मिटर 100 मिटर टाढा भने मात्रै गाडी जाने हो।
सडक नाटकमा आशाका किरण संस्थाका अध्यक्ष अशोक बेलबासे, सचिव थमन राणा, सल्लाहकार छविलाल कणेल, सदस्यहरू ममता गिरी, सिर्जना खड्का, पवित्रा विश्वकर्मा, लक्ष्मी पोखरेल र ऋषि पौडेल, राजु सुनाम लगायतले अभिनय गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।